मेन स्ट्रिमका भनिएका पत्रकारहरूले नेपालको दलित आन्दोलनलाई दबाउने सन्दर्भमा जुन ढङ्गबाट कलम चलेको छ, मैले यहाँबाट भनिदिएको छु, फेरि पनि यो खालको बदमासी गर्ने, अघिल्लो दिन बदमासी गर्ने, भोलिपल्ट माफी माग्ने र पर्सिपल्ट यसो होइन त्यसो होइन भनेर मुख मिलाइयो भने 60 लाख दलित लिएर यिनको घर घेर्न आउनुपर्छ कि यिनको कार्यालय घेर्न आउनुपर्छ? खगेन्द्र सुनार तयार छ। त्यो खालको पङ्गा त्यो अरूसँग लगेको जस्तो, अरूलाई थर्काएको जस्तो। हाम्रो आपराधिक पृष्ठभूमि के हो? हामीले गरेको बदमासी के हो? हामीले गरेको अपराध के हो? अघिल्लो दिन समाचार लेख्ने, जाजरकोटमा सारा गाउँले उर्लिएर कुर्लिएर आएर नवराज विकसहित 6 जना युवाहरूको सामूहिक हत्या भयो। रुकुममा नवराज विकसहित 6 जना युवाको सामूहिक हत्या भयो। बझाङमा सम्झना कामीहरूको सामूहिक बलात्कार भयो। एउटा गाउँले उर्लिएर कुर्लिएर आएर रुकुममा नवराजको सामूहिक हत्या भयो। बझाङमा सम्झना कामीको बलात्कार भयो। काठमाडौँमा पढेका लेखेका विद्वान भनेका बुद्धिजीवी भनेका मेन स्ट्रिम हामी हो भनेका पत्रकारहरूको सामूहिक बलात्कारको शिकार म भएको छु। यी सारा ती जसले आफूलाई मेन स्ट्रिम भनेका छन्, जसले आफूलाई विद्वान भनेका छन्, ती सबैहरूको सामूहिक उनीहरूको आक्रमणमा परेर मेरो सामूहिक हत्या भएको छ।